नमस्कार सबैजनालाई। हिजो हामीले के पढेको थियौँ भने जिल्ला शिक्षा कार्यालय अथवा हालको समन्वय एकाइ पढेको थियौँ। त्यहाँ के के कुरा थियो भने त्यहाँ नियुक्ति कसले दिने, त्यसपछि बढुवाको सिफारिस कसले गर्ने, अनि त्यसपछि कुनै राजीनामा स्वीकृत गर्ने, त्यसपछि ई पेन्सन, मतलब पहिला पहिला के थियो भने काठमाडौँ आएर पेन्सनको लागि झोला बोकेर आउनु पर्थ्यो, तर यो 10औं संशोधन भएपछि 3 महिना 25 गते 10औं संशोधन भएपछि अब काठमाडौँ आएर झोला बोकेर आउनु पर्दैन। त्यहाँ जिल्लामा गएर जिल्ला शिक्षा कार्यालयबाट त्यहाँबाट लेटर बनाएर त्यहाँबाट अनलाइन गर्न सकिन्छ। त्यो कुरा हिजो हामी पढिसकेका छौँ। आज हामी के पढ्छौँ त यो जिल्ला शिक्षा कार्यालयको समितिको बैठक कति महिनामा हुन्छ र त्यो पछि हामी के पढ्छौँ भने यो हाम्रो विद्यालय व्यवस्थापन समिति पहिला 9 जना थियो, अहिले 7 जना छ। अहिले को को सदस्यबाट हटेको छ र को को बसेको छ र कस्तो व्यक्ति सदस्य हुन पाउने, अभिभावक कसलाई भन्ने, अभिभावक भनेको के हो, अभिभावक कस्तो हुन्छ, त्यो कुरामा आज हामी के गर्छौँ त विशेष केन्द्रित रहेर छलफल गर्नेछौँ है त साथीहरू। ल, आज हामी के पढ्छौँ भने जिल्ला के भन्छ अरे, जिल्ला शिक्षा समन्वय इकाइ हालको यो हो। तर साबिकमा यसलाई के भन्थ्यो भने जिल्ला शिक्षा कार्यालय भन्ने गर्थ्यो है। हाल जिल्ला शिक्षा समन्वय इकाइ भन्छ, तर यसलाई पहिला पहिला के भन्थ्यो त जिल्ला शिक्षा कार्यालय भन्ने गर्थ्यो। यो के हो त, के भन्छ भने सामान्यतः महिनामा एकपटक बैठक बस्ने। अब यहाँबाट क्वेसन कसरी सोध्न सक्छ भने जिल्ला शिक्षा समन्वय एकाइको बैठक सामान्यतः कति महिनामा बस्छ भन्ने कुरा सोधिन सक्छ। कति पटक बस्छ अरे सिम्पली सामान्य अर्थमा आवश्यकता अनुसार दुईपल्ट पनि बस्न सकिन्छ, तर केही प्रब्लम नभए अथवा जिल्लामा आपद विपद शिक्षामा नपऱ्यो भने महिनामा कति पटक बस्नुपर्छ त एक पटक बस्नुपर्छ। यो एक महिनालाई के गर्नु भने अन्डरलाइन गर्नु होला है साथीहरू। एक महिनामा के हुन्छ त बैठक बस्नुपर्छ। ल, अब यो के हो भने अब त्यसपछि के भन्छ भने जिल्ला शिक्षा समितिको विघटन भन्छ है। यो भन्न खोजेको के हो भने विघटन भन्न खोजेको के हो भने भोलि पर्सि जिल्ला शिक्षा कार्यालयले केही नराम्रो काम गरियो अथवा नियम विपरीत काम गरिदियो, यदि नचाहेको काम गरिदियो भने त्यति बेला कस्तो अवस्थामा विघटन गर्ने त, जिल्ला शिक्षा खारेज कति बेलामा गर्ने भन्न खोजेको के, कस्तो अवस्थामा गर्ने भने नियम विपरीत काम गरेमा, जुन काम उल्लेख छ त्यो गर्नु हुँदैन, गैर कानुनी काम गर्यो भने त्यति बेला के गर्न सक्छ भने जिल्ला शिक्षा कार्यालयले के गर्न सक्छ त विघटन गर्न सकिन्छ अथवा खारेज गर्न सकिन्छ। त्यसपछि अर्को के भन्छ भने अधिकारको दुरुपयोग गरेमा, अधिकारको दुरुपयोग गरेमा, यसले मेरो छोरा छ, मेरो छोरा अब कोही मानौ जिल्लाको सिडिओ साहब हुनुभयो, उहाँको छोराको इक्जाम छ, एसएलसी छ अथवा कुनै कम्पिटेटिभ एक्जाम छ, अब त्यति बेला ए मेरै छोरा त छ, त्यहाँ मैले पेपर लेखिदिएँ झिकिदिएँ भने के हुन्छ र, केही त हुँदैन, कसले जान्छ र, त्यस्तो नराम्रो काम गरिदियो भने अथवा केही नराम्रो काम गर्यो दुरुपयोग गर्यो भने त्यस्तो अवस्थामा के गर्न सक्छ त नेपाल सरकारले जिल्ला शिक्षा विघटन गर्न सकिन्छ। त्यसपछि अर्को के गर्नु केमा त, अर्को के त विद्यालयको हक हितमा काम नगरेमा, हक हितको काम नगरेमा। अब यो यसको काम त खास विद्यालयले राख्दै गर्ने हो, कुन विद्यालय कस्तो चलिरहेछ, कुन विद्यालय कसरी चलिरहेछ भनेर। भोलि पर्सि उसले विद्यालयकै परीक्षण गरिदिएन, अनुगमन गरिदिएन, अवलोकन गरिदिएन भने त्यसलाई के काम त यसको, जे कामको लागि राखेको छ त्यही गरेन भने त्यसको विघटन गरिदिन सक्छ। त्यही भएर यो मुख्यतः अरू पनि काम छ, तर हामीले यो तिनवटा प्रश्न सोध्न सक्ने के हो त, यो तिनवटा बिबी आयो। अब क्वेसन के आउँछ भने जिल्ला शिक्षा विघटन गर्ने अधिकार कसको, त्यो पनि जान्नुपर्छ। यहाँ लेख्नुहोस् नोट, जिल्ला शिक्षा समिति विघटन गर्ने अधिकार कसको त? स्थानीय तह। भोलि पर्सि सोधिन सक्छ स्थानीय तह, प्रदेश सरकार, सङ्घ सरकार, नेपाल सरकार। कसको अधिकार क्षेत्र छ यो? यो नेपाल सरकारको। नेपाल सरकार भनेको के त? मन्त्री परिषदको, नेपाल सरकारको। अहिलेको मन्त्री परिषदको नेपाल सरकारको बालेन हो, उहाँको अधिकार क्षेत्र हो। भोलि पर्सि यो खासमा बालेन भन्दा पनि कसको त? शिक्षा मन्त्रीको अधिकार क्षेत्रभित्र पर्छ, शिक्षा तथा खेलकुद मन्त्रालय अन्तर्गत पर्छ। त्यही भएर उहाँ शिक्षा मन्त्री, अहिले हाम्रो शिक्षा मन्त्री को हुनुहुन्छ त? के नाम रे, के नाम थियो उसको शिक्षा मन्त्रीको पनि बिर्सेर, पोखरेल छ के नाम छ? अब खै हामीले त्यो सोध्दैन कहिले, कसले अधिकार कसको भन्ने कुरा यति याद राख्नु। को हो त? सस्मित पोखरेल। सस्मित पोखरेल। यो नेपाल सरकार के गर्छ त? जिल्ला शिक्षा कार्यालयलाई भोलि पर्सि यदि राम्रो काम गरेन भने के गरिदिन सक्छ त? विघटन गरिदिन सक्छ भन्न खोजेको हो। ल, यो तिनवटा के हो त? यसको मेन काम रहेको छ। ल, यति कम्प्लिट गर्नु होला है साथीहरू। ल, टक्क एउटा लाइक गरिदिनुहोस्, एउटा कमेन्ट गरिदिनुहोस्, अरू के भन्नु, एउटा सेयर गरिदिनुहोस्। ल, आज हामी तेस्रो दिन छौँ है। यो दसौँ शिक्षाको दसौँ संशोधनमा हामी के भन्छ, नियमावलीको दसौँ संशोधनको तेस्रो दिनमा है। अब हामी के जान्छौँ त? गाउँ नगर शिक्षा समिति, विद्यालय व्यवस्थापन समिति कसरी गठन गर्ने त्यतातिर हामी जान्छौँ। ल, यो सकेको साथीहरू। ल, यसमा अरू केही पनि याद नराखे पनि एउटा यो बिबिआई छ, बैठक कति महिनामा बस्छ त्यो बिबिआई छ, एक एक महिनामा बस्छ। अर्को के बिबिआई छ भने यो विघटन गर्ने अधिकार कसको छ? 78 साल प्राविमा सोधेको क्वेसन, यही क्वेसन हो। 78 सालमा के सोधेको थियो भने जिल्ला शिक्षा समन्वय एकाइ समितिको विघटन समिति विघटन गर्ने अधिकार कसको? प्रदेश सरकार, नेपाल सरकार, सङ्घीय सरकार र स्थानीय सरकार। कसको अधिकार हो त? नेपाल सरकार। सङ्घीय सरकार र नेपाल सरकारमा फरक छ है साथीहरू, यो याद गर्नु होला। अब हामी कहाँ जान्छौँ त? आफ्नो स्कुलमा। यो कहाँ थियो हामी अस्तिकाल? प्रदेशमा, सङ्घमा थियो, सङ्घपछि प्रदेशमा आयो, प्रदेशपछि कहाँ आयो त? जिल्लामा आयो। अब जिल्लापछि कहाँ त? अब आफ्नो स्थानीय तहको अथवा आफ्नो स्कुलमा जान्छौँ। ल, यहाँ लेख्नुहोस् गाउँ नगर शिक्षा समिति, शिक्षा समिति। यो गाउँ नगर किन हो भने गाउँ भनेको गाउँपालिका हो, नगर भनेको नगरपालिका, दुइटैको लागि नगरपालिका भए पनि गाउँपालिका भए पनि दुइटैको लागि रुल्स बराबरी छ, एउटै छ भन्न खोजेको हो कि, त्यही भएर गाउँ नगर शिक्षा समिति भन्छ। ल, के भन्छ भने बालबालिकाको कम्तीमा आधारभूत तहको शिक्षाका लागि प्रोत्साहन गर्ने, शिक्षाका लागि प्रोत्साहन गर्ने, प्रोत्साहन गर्ने। के गर्ने भने त्यो वडामा, गाउँमा, नगरमा जति पनि शिक्षा बालबालिका छ, बच्चाहरू छ, त्यो सबैलाई के गर्ने त? शिक्षा ल्याऊ, तिमी पढ, धेरै नपढे पनि, जति नै गरिब भए पनि, जस्तो खाना नपाए पनि, जस्तो लुगाफाटा भए पनि कम्तीमा के गर भने कम्तीमा के कतिसम्म त आधारभूत शिक्षा। आधारभूत भने कति रे? कक्षा 1-8 सम्म। कक्षा कतिसम्म त? 8 सम्म। कक्षा कतिसम्म त? कक्षा 8 सम्म के गर त? पढ, जसरी भए पनि पढ, भोकै भए पनि पढ, के गरेर हुन्छ पढ, कमसेकम आधारभूतसम्मको पढोस् भन्नलाई के गर्नु पर्यो त? प्रोत्साहन गर्नु पर्यो, त्यस सम्बन्धी कार्यक्रम गर्नु पर्यो, छात्रवृत्ति दिनु पर्यो, विभिन्न कार्यक्रम गर्नु पर्यो भन्न खोजेको हो। त्यसपछि अर्को के छ भने अब बैठक कति महिनामा बस्ने? बैठक कति महिनामा बस्ने? यही गाउँ नगर शिक्षा समितिको बैठक कति कति महिनामा बस्ने? 3 महिनामा एकपटक, 3 महिनामा एकपटक बस्नै पर्छ। यो म इम्पोर्टेन्ट भन्छु है, यसलाई भिभिआई लेख्नुहोस्। यो भिभिआई, भिभिआई जति भिभिआई भन्नुहुन्छ त्यति भिभिआई लेख्नुहोस्। यो के हो त? इम्पोर्टेन्ट। यसलाई टक्क रातो पेनले अन्डरलाइन गर्नुहोस्। के हो भने भोलि पर्सि कसो गाउँ नगर शिक्षा समितिको बैठक कति महिनामा बस्ने? 3 महिनामा कतिपल्ट बस्छ त? एकपटक बस्नै पर्छ। स्कुलमा प्रब्लम भए पनि नभए पनि, केही होस् नहोस्, त्यही पनि के गर्नु पर्यो त? एक महिनामा बैठक बस्नै पर्छ। कति महिना बस्नुपर्छ त? 3 महिनामा। यहाँ अम्बिका सहनीजीले हेलो भन्नुभएको छ, हजुर हजुर, केही प्रब्लम छ भने भन्नुहोला। के भन्छ भने 3 महिनामा के गर्नुपर्छ भने एकपटक बैठक बस्नै पर्छ, केही प्रब्लम होस् कि नहोस्, पढाइ एकदम 100मा 100 भए पनि बैठक बस्नै पर्छ, एकछिनको लागि भए पनि बैठक बस्ने। कति महिनामा त? 3 महिनामा। तर हाम्रो स्कुलको हालत के छ? ए बसौँला नि कहिले, त्यस्तै छ।
ल, त्यसपछि अर्को के हुन्छ भने पहिला पहिला के थियो भने सामुदायिक विद्यालय थियो। सामुदायिक विद्यालय के कस्तो विद्यालयलाई भन्छ भने अब यहाँ पुरै एउटा गाउँमा यादवहरू बसिरहेछ, त्यो यादव समुदायले मिलेर एउटा स्कुल खोलियो। अब त्यो स्कुल के थियो भने यादव सामुदायिक विद्यालय भन्थ्यो। अब त्यस्तो विद्यालय खुल्दैन, जति पनि विद्यालय छ त्यो सबै के भयो त सरकारको विद्यालय भयो। कसको विद्यालय भयो त? नेपाल सरकारको विद्यालय भयो। अब सामुदायिक विद्यालय भन्ने छैन, त्यो भन्ने कुरा त्यो हामीलाई खासै पर्दैन, त्यो जानु पनि पर्दैन। अब हामी कता जान्छौँ भने विद्यालय व्यवस्थापन समितिको अध्यक्ष सदस्य छनौट कसरी गर्ने भन्नेतिर जान्छौँ। यो भयो साथीहरू, मैले फेरि एकपल्ट भन्छु है, यो राम्रोसँग हेर्नु होला। के राम्रोसँग हेर्नु होला? यसको बैठक कसको त? गाउँ नगर शिक्षा समितिको बैठक कति महिनामा बस्ने? यो इम्पोर्टेन्ट छ, सोधिरहन्छ बारम्बार। कति महिनामा त? 3 महिनामा एकपटक बस्ने त बस्ने। यति कुरा याद राख्नुहोस्, अरू केही पनि याद नराख्नुहोस्। अब हामी जान्छौँ अर्कोतिर। अर्को कता जान्छौँ भने विद्यालय व्यवस्थापन समिति, विद्यालय व्यवस्थापन समितिको अध्यक्ष वा सदस्य छनौट प्रक्रिया। अब कसरी छान्ने त? हामी कसलाई विद्यालय व्यवस्थापन समितिको अध्यक्ष बनाउने, कसलाई सदस्य बनाउने, गाउँको निमुखालाई बनाउने कि पिएचडी गरेको मान्छेलाई बनाउने, कसलाई बनाउने त हामी जान्छौँ है त साथीहरूलाई। स्थानीय तहले शैक्षिक सत्र सुरु हुनुभन्दा कम्तीमा कति दिन त? 30 दिन, 30 दिन अगाडि। कति दिन अगाडि त? 30 दिन अगाडि 7 दिनको सूचना गरी, 7 दिनको सूचना गरी अभिभावक भेला बोलाउनु पर्ने। यो भन्न खोजेको के हो भने अब स्थानीय तहमा विभिन्न स्कुलहरू हुन्छ, सबै स्कुलहरू हुन्छ। अब सबैको टाइम आफ्नो अनुसार सकिन्छ, कसैको कहिले सकिन्छ व्यवस्थापन समितिको कहिले सकिन्छ, जसको जहिले सके पनि कम्तीमा शैक्षिक सत्र हाम्रो सुरु कहिले हुन्छ त साथी? वैशाखमा हाम्रो शैक्षिक सत्र के हुन्छ त? सुरु हुन्छ। यस वर्ष वैशाख 15 गते के भयो त? हाम्रो शैक्षिक सत्र सुरु भयो नेपाल सरकारको रुल्स अनुसार। त्योभन्दा कम्तीमा 30 दिन अगाडि भनेको फागुन लास्ट र चैत मसान्तमा, चैतभरिमा के गर्नु पर्यो भने 7 दिनको सूचना दिएर अगाडि नै 7 दिन, हामी यति गते, यदि मानौ 30 गते सूचना दियो भने हामी 7 गते बैठक बस्दैछौँ है, सबैजना आएर बैठकमा सहभागी हुनु, सबैजना बैठकमा सहभागी हुनुहोला भनेर 7 दिन पहिला नै के गर्नु, 7 दिनको कमसेकम टाइम दिएर सूचना दिनुपर्छ। कसले सूचना दिने त? स्थानीय तहले। जुन नगरपालिका, गाउँपालिका, उपमहानगर अथवा महानगर छ, त्यो महानगरले अथवा उपमहानगरले के गर्ने त? 30 दिन अगाडि नै, 30 दिन अगाडि भनेको फागुन चैत मसान्तभरिमा 7 दिनको अगाडि 7 दिनको सूचना टाइम दिएर हामी यति गते बैठक बस्दैछौँ, सबैजना अभिभावकहरू आउनु भनेर के गर्ने त? सूचना दिने। कति कति यो इम्पोर्टेन्ट कुन छ भने यहाँ 30 दिनलाई राख्नुहोस् अनि अर्कोलाई त 7 दिन। सूचना कति दिन अगाडि प्रकाशन गर्ने रे? 7 दिन अगाडि। कहिले गर्ने त? 30 दिन अगाडि बोलाउनु पर्ने। यहाँ कसरी बुझ्नु भने यहाँ कन्फ्युज नहुनुहोस् है। कम्तीमा के भन्छ भने यहाँ सूचना जोडियो भने 7 दिन बुझ्ने, सूचना कति दिन? 7 दिन। बैठक अब भेला भन्यो भने कति दिन त? 30 दिन अगाडि गर्ने। यति कुरा बुझे पुग्छ। सूचना कति दिन अगाडि दिने त? 7 दिन अगाडि दिने। बेला कति दिन अगाडि त? 30 दिन अगाडि नै बैठक बस्ने नियम निकाल्ने भन्नु खोजेको हो। अब अर्को कुरा हेर्नुहोस् है, म्याद समाप्त भएमा, म्याद समाप्त म्याद समाप्त भएमा 15 दिनभित्र के गर्ने भने बैठक बोलाउने, भेला गराउने। अब यसलाई यसरी बुझ्नुपर्छ है साथीहरू। ल, मानौँ कोही एकजना व्यक्ति सदस्य अथवा अध्यक्ष हुनुभयो। अब सदस्य अध्यक्ष त हुनुभयो, अब उहाँको 65 वर्ष उमेर पुग्यो, तर चैत नआउँदै 65 वर्ष उमेर पुग्यो। अब त्यति बेला त उहाँको म्याद सकियो। म्याद सकेपछि बिना अध्यक्षको अथवा बिना सदस्यको विद्यालय व्यवस्थापन समिति हुन्छ त? हुँदैन। त्यति बेला के गर्नु पर्यो भने उहाँको म्याद सक्नुभन्दा 15 दिन अगाडि, कति दिन अगाडि त? 15 दिन अगाडि नै भेला बोलाउने, बैठक बोलाउने, अनि बैठक बोलाएर के गर्ने त? छलफल गर्ने, अनि त्यो अनुसारको काम गर्ने भन्नु खोजेको। ल, त्यसपछि के भन्छ भने विद्यालय व्यवस्थापन समिति, विद्यालय व्यवस्थापन समितिको अध्यक्ष सदस्य छनौट गर्दा 3 दिन, तल देखिएको छ कि छैन? देखिएको छ। 3 दिन अगाडि अभिभावक भेला, अभिभावक नामावली, सरी, अभिभावक
हाँ। कोई नहीं।
नामावली प्रकाशन गर्ने।
कोई नहीं।
यो भन्न खोजेको के हो भने, एकैछिन यो लेख्नुहोस् ल, एकछिन म बोल्छु ल, यो कुरामा एकछिन बोल्छु। ल, यो भन्न खोजेको के हो भने अब विद्यालय व्यवस्थापन समितिको अध्यक्ष वा सदस्य छनौट गर्नु पर्यो भने के गर्नुपर्ने? अब त्यति बेला के गर्ने भने यो विद्यार्थी विद्यालयमा पढ्ने व्यक्ति को को छ, त्यो विद्यार्थीहरूको अभिभावकको नामावली कति दिन अगाडि त?
3 दिन अगाडि के गर्ने त? प्रकाशन गर्नुपर्छ। यो फलानु विद्यार्थी, फलानु फलानु मान्छेको छोराछोरी अथवा नाति नातिनी अथवा कोही व्यक्ति, सम्बन्धित व्यक्ति पढिरहेछ भनेर फलानु फलानु व्यक्तिको के गर्ने त? नामावली प्रकाशन गर्ने। कति दिन अगाडि गर्ने त? 3 दिन अगाडि गर्ने। अब यहाँ क्वेसन कसरी सोध्छ भने विद्यालय व्यवस्थापन समितिको अध्यक्ष अथवा सदस्य छनौट गर्दाखेरि अभिभावक नामावली कति दिन अगाडि प्रकाशन गर्ने? 3 दिन अगाडि। यति बुझ्नुहोस् कि अभिभावक नामावली भन्यो भने त्यो दिन कति एक दिन अगाडि त? 3 दिन अगाडि। यहाँ कन्फ्युजन हुनुहोस् है, त्यही भएर मैले के भने यो विद्यालय व्यवस्थापन समिति शैक्षिक सत्र सुरु हुनुभन्दा 30 दिन अगाडि के गर्ने भने बोलाउने। त्यो बोलाएर कमसे कम कति दिनको टाइम राख्नुपर्छ त? 7 दिनको टाइम राख्नु पर्यो है। हामी यति गते बैठक बस्दैछौँ भनेर सूचना दिनु पर्यो। अब यो त भइसक्यो, समिति बन्यो। अब कोही व्यक्ति मानव ज्येष्ठ व्यक्तिले के गर्यो भने म्याद नसकिन बित्तिकै बिचमा मरिहाल्यो अथवा केही प्रब्लम भइहाल्यो अथवा उहाँको उमेर हद 65 वर्ष पुरा भइसक्यो, अब त अर्को बिना सदस्य अध्यक्ष त हुँदैन, अर्को विद्यालय व्यवस्थापन समितिमा कोही चाहिन्छ। त्यति बेला के गर्ने भने उहाँको समाप्त हुनुभन्दा पहिला 15 दिन पहिला के गर्ने भने सूचना गरेर बोलाउने, भेला बोलाउने, अनि यो अनुसारको नियमअनुसार काम गर्ने। तर अब बोलाउने कसलाई बोलाउने त? यो 15 दिन अगाडि भए पनि, यो 30 दिन अगाडि भए पनि, यो 7 दिन अगाडि भए पनि कसलाई बोलाउने त? सबैलाई बोलाउने हो त? होइन नि। जो जो व्यक्ति अभिभावक छ त्यसलाई कति दिन अगाडिको त? 3 दिन अगाडि नियमावली प्रकाशन गर्ने। यो वर्षको लागि फलानु फलानु व्यक्तिको छोराछोरी यहाँ पढिरहेछ, नाति नातिनी यहाँ पढिरहेछ, तपाईँहरू आफ्नो नाति नातिनीको छोराछोरीको उज्जवल भविष्यको लागि एकजना अभिभावक उपस्थित भइदिनु हुने बारे नियमावली के गर्ने त? प्रकाशन गर्ने। कति दिन अगाडि त? 3 दिन। के बुझ्ने भने अभिभावकसँग जोडियो भने 3 दिन अगाडि गर्ने, यदि म्यादसँग जोडियो भने 15 दिन अगाडि गर्ने, अर्को के भन्छ भने स्थानीय तह जोडियो भने 30 दिन जोड्ने भन्ने कुरा बुझ्नुपर्छ हामीलाई है त। यति कुरा हामीलाई बुझ्नुपर्छ। अब हामी कहाँ जान्छौँ त? सदस्य छनौट समिति कसरी गर्ने भन्नेतिर जान्छौँ। यो त कति दिन सूचना प्रकाशन गर्ने त्यो कुरा भइगयो। अब हामी अर्कोतिर जान्छौँ है। ल, अब लेख्नुहोस् सदस्य छनौट समिति। छनौट समिति केही नबुझिया छैन भने भन्नु है, कमेन्ट गर्नु होला। छनौट समिति सदस्य भनेपछि अध्यक्षलाई पनि आउँछ है। सदस्य भनेको त्यो हो, 5 जना सदस्य मात्र होइन, 6 जना सदस्य मात्र होइन, यहाँ अध्यक्ष सहितको सदस्य आउँछ। अहिले अध्यक्ष भएको छैन, त्यो पहिला के हुन्छ त? सदस्य हुन्छ अनि मात्रै हुन्छ। के भन्छ भने संयोजक हुन्छ एकजना। एक संयोजक को हुन्छ भने स्थानीय तहको शिक्षा प्रमुख एकजना। त्यहाँ जुन पालिकामा शिक्षा शाखाको प्रमुख व्यक्ति हुनुहुन्छ, जो लोकसेवा फाइट गरेर जानुभएको छ, उहाँ एकजना हुनुहुन्छ, संयोजक बस्नुहुन्छ। त्यसपछि अर्को को हुनुहुन्छ भने सदस्य। सदस्य को हुने भने वाडाले तोकेको वाडा सदस्य। जुन सदस्य वाडामा भइरहेछ त्यो एकजना के हुन्छ त? वाडा सदस्य पनि हुन्छ। त्यसपछि अर्को सदस्य को हुन्छ भने अर्को सदस्य को हुन्छ त? विद्यालयको प्रअ। विद्यालयको प्रअ भन्ने के हो त? प्रिन्सिपल, प्रधानाध्यापक। यी तीनजना के हुन्छ त? संयोजक हुन्छ। को को हुन्छ? एउटा शिक्षा शाखाको प्रमुख, अर्को को हुन्छ भने वाडाले तोकेको एकजना वडा अध्यक्ष, वडा सदस्य हुन्छ एकजना, अनि अर्को को हुन्छ त? विद्यालयको प्रअ हुन्छ। अब हामी अर्कोतिर जान्छौँ, राजीनामा कसले स्वीकृत गर्ने त्यतातिर जान्छौँ। विद्यालय व्यवस्थापन समिति गठन भयो, अब राजीनामा कसले स्वीकृत गर्छ त्यतातिर जान्छौँ। राजीनामा स्वीकृत। भोलि पर्सि तपाईँले विद्यालय व्यवस्थापन बस्नुभयो, म यहाँ बस्दिनँ, धेरै झ्याउ छ, ल्याङ छ, यस्तो छ त्यस्तो छ, त्यति बेला राजीनामा दिनुहुन्छ। त्यति बेला कसले गर्ने भन्ने कुरा। सदस्यको राजीनामा कसले स्वीकृत गर्ने? अध्यक्षले। सदस्यको राजीनामा कसले गर्ने त? अध्यक्षले गर्ने।
अब अध्यक्ष आफै दिन्छ, ल तिम्रो सदस्य बस, म आफै बस्दिनँ, अध्यक्षले भन्छ। ल अध्यक्षको राजीनामा कसले, अध्यक्षको राजीनामा कसले दिने त? राजीनामा कसले दिने? विद्यालय व्यवस्थापनले स्वीकृत गर्ने, विद्यालय व्यवस्थापन समिति। बिबिएस भने के हो रे? विद्यालय व्यवस्थापन समिति। यदि मानौँ अध्यक्षले स्वीकृत गरियो, अब त्यति बेला अध्यक्ष पनि छैन, अर्कोजना पनि एकजना मानौँ अहिलेको लागि एकछिनको लागि मानौँ अध्यक्ष राजीनामा दिइसक्यो, त्यहाँ सदस्य छ, सदस्यबाट फेरि एकजना के भन्छ म पनि राजीनामा दिन्छु, अब अहिले अध्यक्ष त छैन, त्यति बेला कसले गर्ने भने सदस्यको ज्येष्ठ व्यक्ति, सबभन्दा जुन बढी उमेरको व्यक्ति हुनुहुन्छ उहाँले स्वीकृत गर्ने। त्यसपछि अर्को के भन्छ भने अध्यक्ष नभएमा, अध्यक्ष नभएमा, अध्यक्ष भएन अथवा राजीनामा दिइसक्यो अथवा मरिहाल्यो अथवा केही भइहाल्यो भने अध्यक्ष छैन भने के भएमा ज्येष्ठ के गर्ने त? सदस्य राजीनामा स्वीकृत गर्ने। सदस्य कसले गर्ने त? ज्येष्ठ। यहाँ दुईवटा कुरा बुझ्नुपर्छ है साथीहरू। के बुझ्नुपर्छ भने विद्यालय व्यवस्थापन समितिले राजीनामा दिन्छ, यदि सदस्यले दियो भने अध्यक्षले स्वीकृत गर्छ, कुरा सकिहाल्यो। अध्यक्षको कसले गर्छ त? विद्यालय व्यवस्थापन समितिले गर्छ, सकियो। अब मानौँ आज अध्यक्षले राजीनामा दियो, अब त अध्यक्ष अर्को छैन, त्यहाँ बन्न कति दिन टाइम लाग्छ? 15 दिन टाइम लाग्छ, कि भर्खरै पढे हो। त्यति बेला के गर्नुपर्छ भने कोही सदस्यले मलाई पनि बस, अब फलानु व्यक्ति छैन म पनि बस्दिनँ जाऊ, अब त्यति बेला कसले सदस्य यो राजीनामा स्वीकृत गर्ने भने त्यो सदस्य भएको व्यक्तिबाट जो व्यक्ति सबभन्दा बढी उमेर समूहको हुनुहुन्छ, उमेरको हुनुहुन्छ, ज्येष्ठ व्यक्ति हुनुहुन्छ, उहाँले के गर्ने त? राजीनामा के गर्ने त? स्वीकृत गर्ने। भन्न खोजेको अध्यक्ष नभएमा ज्येष्ठ सदस्यले के गर्ने त? राजीनामा स्वीकृत गर्ने। सदस्यको राजीनामा अध्यक्षले गर्ने, अध्यक्षको राजीनामा कसले गर्ने त? विद्यालय व्यवस्थापन समितिले गर्ने भन्ने कुरा हो। अब के हुन्छ भने अब अभिभावक को कोलाई हामी भन्ने त, कसलाई अभिभावक भन्ने र कसलाई नभन्ने त्यतातिर हामी जान्छौँ है साथीहरू। ल यति भयो। ल ल एउटा एउटा लाइक पनि गरिदिनु है साथीहरू। अब अभिभावक हुने पाउने व्यवस्था के भन्छ भने अभिभावक को छ त? को छ अभिभावक? ल सिम्पली अर्थ बुझ्ने, विद्यालयमा अध्ययन गरे, विद्यालयमा अध्ययन गर्ने विद्यार्थीका मात्र है। यो भन्न खोजेको के भने जो विद्यार्थी पढिरहेको छ उसको मात्र, विद्यार्थीका मात्र बुवा, आमा, दाजु, अब भाइ त हुने कुरा आएन, दाजु, त्यसपछि बाजे, बजै, बजै भनेको हजुरआमा है साथीहरू, बजै, त्यसपछि आमा बुवा बाजे बजै, अनि काका, काकी फेरि हुँदैन, काकासँग मात्र हुन्छ काका। त्यसपछि अर्को के हुन्छ भने वा संरक्षक व्यक्ति। यति यो भन्न खोजेको के हो भने मानव कोही व्यक्ति अनाथ छ, अब उसको आमा पनि छैन बुवा पनि छैन, उसको कोही घरबारको ठेगान छैन, अब त्यस्तो व्यक्तिलाई त के भन्छ भने उसमा राख्छ कोही व्यक्तिलाई, म आजदेखि यसको संरक्षण म गर्छु, म पालन पोषण गर्छु, यो मेरो छोरा जस्तै छ। तर त्यस्तो अवस्थामा के हुन्छ भने संरक्षण व्यक्ति, यतिजना व्यक्ति मात्र हुन के पाउँछ त? विद्यालय के हुन्छ अभिभावक हुन पाउने हो। योभन्दा बाहेकको व्यक्ति हुन पाउँदैन। त्यसको विद्यार्थी यसरी बुझौँ, जसको बच्चा विद्यालयमा पढ्दैन ऊ के हुँदैन त? स्कुलको लागि अभिभावक हुँदैन। अरू ठाउँको लागि अभिभावक होला, त्यो छुट्टै कुरा हो, तर विद्यालयको लागि के हुँदैन त? अभिभावक हुँदैन भन्ने कुरा हामीलाई बुझ्नुपर्छ। अरू ठाउँको लागि के हुँदैन त? अभिभावक हुँदैन भन्ने कुरा हामीलाई बुझ्नुपर्छ। ल ल सक्यो, यति कुरा बुझ्नुपर्छ है। यो त खासै सोध्दैन, त्यही पनि हामीले जानिराख्नुपर्छ। अब विद्यालय व्यवस्थापन समितिमा कतिजना सदस्य हुने, अध्यक्ष को हुने, सदस्य को हुने? पहिला चाहिँ 9 जना थियो, अहिले कतिजना? ल कमेन्ट गर्नुहोस् त। पहिला विद्यालय व्यवस्थापन समिति 9 जना थियो, अहिले कतिजना? 7 जना। अहिले को छैन? पहिला को थियो त्यो त्यतातिर हामी जान्छौँ है साथीहरू। ल के भन्छ भने विद्यालय व्यवस्थापन समितिको काम, कर्तव्य र अधिकार। के के अधिकार छ, के के गर्न पाउने र के के गर्न नपाउने, कस्तो व्यक्तिलाई विद्यालय व्यवस्थापन समितिमा राख्ने, कतिजना रहने भन्ने कुरालाई हामीतिर जान्छौँ। जमा पहिल्यै लेखौँ है, जमा सदस्य यो 100मा 2000% बिए है। सदस्य जमा सदस्य 7 जना, पहिला कतिजना? 7 जना, पहिला 9 जना थियो है, 7 जना। हाल भनेको कहिले? 10औं संशोधनबाट, 10औं संशोधनबाट, कहिले 10औं संशोधन भयो? 2083 साल 3 को महिना कति गते? 25 गतेबाट। पहिला कतिजना थियो? पहिलाको सदस्य 9 जना थियो, यो अहिले छैन। यसलाई म कटिस लगाइदिएँ। को छैन त? पहिला को थियो, अहिले को छैन? चन्दादाता, चन्दादाता पहिला थियो, पहिला के थियो? थियो, अहिले छैन। पहिला थियो, 2 जना हुन्थ्यो चन्दादाताबाट, अहिले छैन। जब तेरो काम छैन। त्यसले जति 50 करोड चन्दा दिए नि, 1 रुपियाँ चन्दा दिए, एक कोही मान्छे गर्थ्यो भने त्यो सदस्य बन्नलाई 10,000 चन्दा दिइहाल्थ्यो, 2,000 चन्दा दिइहाल्थ्यो, अनि सदस्य बनिहाल्थ्यो। तर अहिले त्यस्तो छैन, अब चन्दादाता छँदै छैन। त्यही भएर अहिले कतिजना छ त? 7 जना मात्र छ। चन्दादाता कतिजना छ त? 7 जना मात्र। ल अब यहाँ के हुन्छ? अभिभावक मध्ये दुई महिला सहित 4 जना सहित कतिजना त? 4 जना। पहिला नियम के थियो भने अभिभावक सहित 5 जना थियो, अहिले कतिजना छ त? 4 जना छ। दुईटा महिला फेरि हुनैपर्छ। यो 4 जनामा 4वटै महिला भए पनि पुग्छ, दुईटा महिला भए, तर दुईटा महिला के चाहिन्छ त? अनिवार्य रूपमा के चाहिन्छ त? महिला चाहिन्छ त चाहिन्छ। 4 जनामा महिला चाहिन्छ। 3 जना महिला भए पनि पुग्छ, तर के हुनुपर्छ भने 2 जनाभन्दा बढी महिला राख्न 2 जनाभन्दा कम महिला राख्न पाउँदैन, 2 जना अनिवार्य राख्नै पाउँछ। त्यसपछि अर्को को हुन्छ भने वाडा प्रतिनिधि। पहिला वाडा अध्यक्ष बस्न पाउँथ्यो, तर अहिले वाडा अध्यक्ष बस्न पाउँदैन। को बस्ने त? वाडा प्रतिनिधि। वाडा प्रतिनिधि, वाडा अध्यक्ष बस्न पाउँदैन है साथीहरू। पहिला थियो, जो व्यक्ति गाउँको वार्ड अध्यक्ष थियो, मुखिया भन्छौँ हामी सिम्पली भाषामा, त्यो एकजना बस्न पाउँथ्यो, तर अहिले छैन, बस्न प्रतिको काम छैन भनेर वाडा प्रतिनिधिबाट एकजना। त्यसपछि अर्को को बस्न पाउँछ भने शिक्षक एकजना, शिक्षक प्रतिनिधिबाट एकजना कोही शिक्षक, शिक्षक कतिजना त? एकजना। त्यसपछि एकजना को त? प्र कतिजना त? एकजना। प्र कतिजना? प्र भनेको प्रिन्सिपल कतिजना त? एकजना। जम्मा कति भयो? 4 जना, 5 जना, 6 जना र कतिजना? 4, 5, 6, 7 जना भयो त। 7 जना त हो। 4 बेका कतिजना त? 7 जना। जम्मा कतिजना बस्न पाउने त? 7 जना भयो। पुग्यो हाम्रो 7 जना? पुगिसक्यो। ल फेरि बुझ्नुहोस् है, यो इम्पोर्टेन्ट छ। मैले के भने, ए तलको देखाएको छैन एकैछिन। ल मैले के भने भने अभिभावक सहित दुईटा महिला अनिवार्य हुनैपर्छ। कतिजना? 4 जना। एकजना वार्ड अध्यक्ष छैन, वाडा प्रतिनिधि कोही एकजना हुन्छ, एकजना शिक्षक एकजना, प्र कतिजना एकजना गरी जम्मा कतिजना त? 7 जना। 4 जना यो प्लस एकजना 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 गरेर कतिजना त? 7 जना भयो। सिम्पली यसलाई यसरी बुझौँ न, 4 + 1 + 1 + 1 इक्वल टु कति त? 7 जना सदस्य हुन पाउने व्यवस्था छ। पहिला कतिजना थियो? 9 जना। 2 जना को हट्यो? यो चन्दादाताबाट 2 जना थियो, त्यो गायब, अहिले काम छैन, बाक तेरो काम छैन भनेर आउट। अहिले कतिजना छ त? जम्मा 7 जना। यति कुरा हामीलाई बुझ्नुपर्छ। ल, यो भनेको विद्यालय व्यवस्थापन समिति है। विद्यालय व्यवस्थापन समिति सदस्य कतिजना त? 7 जना। यो इम्पोर्टेन्ट छ है। विद्यालय व्यवस्थापन समिति हाल कतिजना छ? यो समसामयिकमा पनि इम्पोर्टेन्ट छ, यो संशोधनमा पनि इम्पोर्टेन्ट छ, यहाँ पनि इम्पोर्टेन्ट छ। त्यही भएर म यसलाई अलिअलि धेरै बोलेको हो। ल, सकेको हो साथीहरू? अब उहाँको काम के हो त? विद्यालय व्यवस्थापन समिति भयो, कतिजना हुने भनेर। अब यहाँको हामी के लेखेका छौँ? काम कर्तव्य पनि त लेखेका छौँ नि। अब हामी कता जान्छौँ त? काम कर्तव्य अधिकार के हो ततिर जान्छौँ है। ल, अब लेख्नुहोस् बिबिएसको काम कर्तव्य अधिकार। बिबिएसको काम कर्तव्य अधिकार। यसको मेन काम कर्तव्य अधिकार के हो भने रेखदेख, सञ्चालन र व्यवस्थापन। मेन, सबैभन्दा मेन यही हो। के हो भने रेखदेख, सञ्चालन र व्यवस्थापन। यो 100% हो। व्यवस्थापन यो यसको के हो त? इम्पोर्टेन्ट। भोलि पर्सि सोध्यो भने विद्यालय व्यवस्थापन समितिको काम कर्तव्य अधिकार कुन हो, त्यो चारवटाबाट कुनै एउटामा लाउनु पर्यो भने के लाउने त? विद्यालय व्यवस्थापन समितिको रेखदेख, सञ्चालन र व्यवस्थापन के हो त? यसको मेन काम कर्तव्य हो। त्यसपछि अर्को के भन्छ भने विद्यालयलाई के भन्छ भने विद्यालयलाई चाहिने आर्थिक स्रोत जुटाउने, आर्थिक स्रोत जुटाउने, रुपियाँ पैसा कहाँबाट आउँछ भन्न खोजेको हो कि आर्थिक स्रोत भनेको। त्यसपछि के भन्छ भने शिक्षकलाई तालिमका लागि छनौट गर्ने। के गर्ने त? छनौट गर्ने। कसलाई छनौट गर्ने त? विद्यालय व्यवस्थापन समितिले। कसलाई छनौट गर्ने त? शिक्षकलाई छनौट गर्ने। के को लागि छनौट गर्ने त? तालिमको लागि के गर्ने त? छनौट गर्ने भन्ने कुरा हामीलाई बुझ्नुपर्छ। त्यसपछि के भन्छ भने विद्यार्थीले पालना गर्ने आचार संहिता बनाउने र लागू गर्ने। अहिले कसको हो भने लागू गर्ने भन्ने कुरा हामीलाई जान्नुपर्छ। ल, यति कुरा हामीलाई जान्नुपर्छ। अब एउटा मेन इम्पोर्टेन्ट छ। के इम्पोर्टेन्ट छ भने विद्यार्थीको कपाल काट्न पाउँदैन, तिमीले किन यति मेकअप गरेर आयौ भन्ने भन्न पाउँदैन, घाममा उभाउन पाउँदैन, त्यो कुरातिर हामी जान्छौँ। यहाँ लेख्नुहोस्, कुनै पनि विद्यार्थीलाई शारीरिक, मानसिक, शारीरिक, मानसिक, सामाजिक, शारीरिक, मानसिक, सामाजिक, शारीरिक, मानसिक, सामाजिक, सामाजिक अवस्थामा नकारात्मक असर क्रियाकलाप, नकारात्मक असर क्रियाकलाप विद्यालय हाताभित्र वा कक्षा कोठामा निम्न कार्य गर्न नपाउने, निम्न कार्य गर्न नपाउने। के के गर्न नपाउने भन्न खोजेको? ल, कपाल काट्न नपाउने, यही त हो। साजसज्जा किन गरेर आएको, किन यत्रो मेकअप गरेर आएको भन्न नपाउने, दिनभरि घाममा उभ्याउन नपाउने। के के? कपाल काट्न, के भनेर कपाल काट्न जबरजस्ती नगर्ने, जबरजस्ती नगर्ने। त्यसपछि अर्को के भन्छ भने सार्वजनिक रूपमा के भन्छ त्यसलाई, बेइज्जतलाई के भन्छ, सार्वजनिक रूपमा बेइज्जत नगर्ने, के भन्छ, अपमान नगर्ने भनौँ न, अपमान नगर्ने, अपमान नगर्ने। यो भन्न खोजेको सबै विद्यार्थीको अगाडि कुट्ने पाउँछ नि, त्यस्तो भन्न खोजेको, के नगर्न भन्न खोजेको। भेदभाव पूर्ण व्यवहार नगर्ने। तिमी चमारको छोरा हो, तिमी सार्कीको छोरा हो, तिमी डोमको छोरा हो, तिमीलाई पढाउँदिनँ, यस्तो गर्दिनँ भन्न पाउँदैन है, त्यो भन्न खोजेको। कक्षा वा परीक्षामा सहभागीबाट वञ्चित नगर्ने, बाट वञ्चित नगर्ने। ल, अब तिमीले कहिले पढ्न आउँदैनौ, आज मात्र पढ्न आएछौ, एक्जाम दिन आएछौ, तिमीलाई एक्जाम दिन दिँदैनौ भन्न पाउँदैन। त्यसपछि अर्को के पाउँदैन भने ल आज तिमीले रिड गरेको छैन, पढेको छैन, होमवर्क गरेको छैन, आज तिमी कक्षा न बाहिर दिनभरि कक्षाभरि बाहिर उभ, त्यो पनि भन्न पाउँदैनौ, त्यो भन्न खोजेको हो। विद्यार्थीलाई होच्याउन पनि पाउँदैन है, विद्यार्थीलाई होच्याउन नपाउने। याद गर्नुहोस् है साथीहरू, कति प्रब्लम छ हामीलाई। त्यसपछि के भन्छ, चरित्रमाथि प्रश्न उठाउन नपाउने, चरित्रमाथि प्रश्न उठाउन नपाउने आदि। अझ धेरै छ, इम्पोर्टेन्ट यति छ, बुझौँ न, यति छ ल, आदि भनिदिउँ ल, यति छ। अब अरू अरू पनि छ, तर यति छ भनौँ न। अब हामी के गर्न पाउँदैन भने कपाल काट कि काट जबरजस्ती भन्न पाउँदैनौँ, सार्वजनिक रूपमा अपमान पनि गर्न पाउँदैन, कक्षाको अगाडिमा त्यो फिल्डमा लगेर कुट्न पनि पाउँदैनौँ, मुर्गा बनाएर पनि हामी पाउँदैन है साथीहरू। त्यसपछि अरू के पाउँदैन भने खालि कक्षामा परीक्षामा सहभागी नहो, तिमी नपढ्न, त्यस्तो पनि भन्न पाउँदैनौँ। मलाई यो दुईवटा, यो चरित्रमाथि प्रश्न उठाउन पाउँदैन, यो ठिकै छ। यो विद्यार्थीले होच्याउन नपाउने, यो पनि त ठिकै छ। भेदभाव नगर्नु, यो पनि त ठिकै छ। तर यो कपाल र साग एउटा लेखेको छ, सज्जा, साज सज्जा भन्छ है, साज सज्जा सम्बन्धी प्रश्न गर्न नपाउने, प्रश्न गर्न नपाउने। यो भन्न खोजेको के हो भने पहिला पहिला हाम्रो गाउँघरको के नियम थियो भने हाम्रो खासमा छोरी विद्यार्थीहरूलाई, भाइ बहिनीलाई के भने तिमी धेरै मेकअप गरेर नआऊ भन्न पाउँथ्यौ। तर यो के भयो भने अब तिमी भन्न पाउँदैनौ, तिमी किन यति मेकअप गर्यौ, किन यो गर्यौ भन्न पाउँदैनौ। यो केटीहरूको या बहिनीहरूको उनीहरूमा निर्भर हो, उनले के गरेर आउँछ, कस्तो गरेर आउँछ, त्यो भन्न पाउँदैन। यो मलाई मन परेन, यो दुई तिनवटा मलाई मन परेन, बाँकी अरू सबै ठिकै छ। ल त आज हामी यति गर्छौँ, अब बाँकी कुरा हामी भोलि गर्छौँ। हस् त, आजको लागि हामी यति गर्छौँ, बाँकी हामी भोलि गर्छौँ। हस्।
हस् त, सबैजनालाई सम्पूर्णमा नमस्ते र धन्यवाद सबैजनालाई। बाँकी कुरा हामी भोलि गर्छौँ। हस् त, बाई बाई।